व्यवस्थापिका संसदको बुधबार बसेको बैठकमा बिहिबारदेखि हुने आफ्नो भारत भ्रमणको बारेमा सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिँदै प्रधानमन्त्री दाहालले नेपाल र भारतबीच रहँदै आएको सहयोगात्मक सम्बन्ध विस्तार गर्न आफ्नो भ्रमणबाट थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा भारतको 4 दिने राजकीय भ्रमणबाट दुई देशबीच विश्वासको अभिवृद्धि हुनका साथै विगतमा भएका आर्थिक र भौतिक पूर्वाधार सम्बन्धी छलफल हुने पनि सदनलाई जानकारी दिनुभयो।
भ्रमणको अवधिभर म भाद्र 30 गतेका दिन नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछु। भाद्र 31 गते राष्ट्रपति भवनमा आयोजना हुने औपचारिक स्वागत समारोहमा म सहभागी रहनेछु। त्यसपछि मैले राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा गई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ। सोही दिन भारतका महामहिम राष्ट्रपति श्री प्रणब मुखर्जीसँग भेट्नुका साथै महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग औपचारिक बैठकमा सहभागी हुनेछु। भारत सरकारका केही वरिष्ठ मन्त्रीहरूले मसँग छुट्टा छुट्टै भेट गर्नुहुनेछ।
प्रधानमन्त्री दाहालले हुलाकी मार्गको पहिलो चरणको निर्माणको कामको शीघ्र थालनी, दोस्रो चरणको निर्माणका बारेमा छलफल, ऊर्जा व्यापार सम्झौता, पञ्चेश्वर आयोजनाको अध्ययन प्रतिवेदनको कार्यान्वयन लगायतका बारेमा छलफल हुने जानकारी पनि दिनुभयो। उहाँले वीरगञ्जमा रहेको चेकपोस्टलाई कार्यान्वयन गर्दै भैरहवा र विराटनगर लगायतका स्थानमा एकीकृत चेकपोस्टको शीघ्र निर्माण पूरा गर्ने तथा सहुलियत प्राप्त गर्ने विषयमा छलफल र विचार विमर्श हुने जानकारी दिनुभयो।
भूकम्प पछिको पुनर्निर्माणमा भारतीय सहयोगका सम्बन्धमा छलफल गर्ने, नेपाल भारत सीमाको वीरगञ्जमा एकीकृत चेकपोस्टको निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी निर्धारित अन्य 3 स्थान विराटनगर, भैरवा र नेपालगञ्जमा समेत निर्माणको कार्य शीघ्र आरम्भ गर्ने एवं भारत सरकारका तर्फबाट घोषणा भएको सहुलियतपूर्ण ऋणको पूर्वाधारका क्षेत्रमा उपयोग गर्ने बारेमा विचार विमर्श हुनेछ।
प्रधानमन्त्री दाहालले बैठकमा आफ्नो भारत भ्रमण सम्बन्धी कार्यक्रमको बारेमा जानकारी गराउँदै देशको हितमा आफू पनि सधैँ अग्रसर रहेकाले भ्रमण निकै फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।